बढुवा प्रक्रियालाई लिएर आन्दोलित धरानका कर्मचारी, शिक्षक तथा चिकित्सकहरूको माग सुनुवाई नभएपछि स्थानीय सरकार धरान उपमहानगरपालिकाले चासो देखाएको छ। उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीपी प्रतिष्ठानमै पुगेर प्रतिष्ठानका शिक्षाध्यक्ष एवं कावा उपकुलपति प्राध्यापक डाक्टर सञ्जीव शर्मा, रजिस्ट्रार सूर्यप्रसाद संग्रौलासँग भेटेर बढुवा प्रक्रिया सुचारू नहुनुको कारणबारे बुझ्नु भएको थियो।
नगर प्रमुख साङपाङले प्रतिष्ठानका अन्य पदाधिकारी सकारात्मक भए पनि निमित्त उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीको ढुलमुले प्रवृत्ति देखिएको नेतृत्व गर्न नसक्ने निमित्त उपकुलपतिले चाँडो राजीनामा दिएर काम गर्न सक्ने नेतृत्वबाट समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले काम गर्न नसक्ने भए राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन निमित्त उपकुलपति कार्कीलाई आग्रह गर्नुभयो।
उहाँ कामै गर्नु सक्नुहुन्न रहेछ क्या। डिसिजन लिनु पर्यो नि त, नेतृत्वले त डिसिजन त लिइहाल्नुपर्छ, धेरै सोचिराख्नु हुँदैन, ठिक ठिकै सोच्नुपर्छ। तर धेरै सोच्यो भने चाहिँ निस्किँदैन क्या केही पनि। र डिसिजन गर्नु नसक्ने मान्छेले नेतृत्व नै गर्ने होइन क्या। त्यो सबैलाई सोधेर सबैलाई सोधेर के सोधिरहने, आफै गर्ने निर्णय, त्यति आँट त हुनुपर्छ नि त नेतृत्वमा, होइन र? त्यही छैन। अनि अब यत्रो यो चाहिँ अन्यायमा परिरहेछन् यहाँ, अब ऊहरू शिक्षक कर्मचारी त थुप्रै अन्यायमा परेर छ।
नगर प्रमुख साङपाङले आन्दोलनरत पक्षसँग समेत यस विषयमा बुझ्नु भएको थियो। उहाँले कर्मचारी कल्याण समाजका अध्यक्ष कविता ढकाल, शिक्षक कल्याण समाजका अध्यक्ष डाक्टर सेराज अली खानसँग पनि बुझ्ने काम गर्नुभएको थियो। सो अवसरमा आन्दोलनरत पक्षले 6 वर्ष अगाडिदेखि रोकिएको बढुवा प्रक्रियालाई आन्दोलनरत पक्ष प्रतिष्ठानका पदाधिकारीहरूबीच भएको सम्झौता अनुरूप पौष 2 गतेबाट सञ्चालन गरेर 15 गतेसम्म सक्ने सम्झौता भए पनि समय बितेर यतिका दिन बितिसक्दा समेत बढुवा प्रक्रिया सुचारू नगरेका कारण आन्दोलित हुनु परेको बताएका थिए। आन्दोलनरत पक्षले समेत अन्य पदाधिकारीहरू सकारात्मक देखिए पनि निमित्त उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीले सिनेटकै बैठक बस्ने दिन शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव शर्मालाई कार्यवाहक दिएर आफू पन्छिने काम गरेकाले उहाँको नियतमाथि प्रश्न चिन्ह उठाएका थिए। उनीहरूले सबै काम पुरानै ऐन 2055 अनुसार हुने तर बढुवाको प्रक्रियामा भने अनेक बहाना बनाउने निमित्त उपकुलपतिले काम गर्न नसक्ने भएकाले उहाँले तुरुन्त राजीनामा दिनुपर्ने बताएका छन्।
हरेक कुरा हरेक काम चाहिँ हाम्रो पुरानै नियमहरू टेकेर भइरहेछ, नियुक्ति पनि पुरानै नियम टेकेर भइरहेछ। हाम्रो प्रमोसन अब जब नियमै बनेको छैन भने हामी कुन नियम फलो गर्ने? पुरानै नियम फलो गर्ने होइन?
हाम्रो माग सम्बोधन भयो भने हामीले काम छोडेकै छैन, छोड्दैनौँ पनि होइन। अर्को कुरा, बन्द हामीले गरेको भन्ने मेसेज बाहिर नजाओस्, किनकि हामीले बन्द गरेका छैनौँ। हामीले पेन डाउन गरेका छौँ, स्टेट डाउन गरेका छौँ र चाबी डाउन गरेका छौँ। र बाँकी जो जो प्रमोसनमा हुनुहुन्न उहाँहरूले हामी कसैले चलाउन चाहनुहुन्छ भने रोक्दैनौँ, तालाबन्दी गर्दैनौँ, के पनि गर्दैनौँ, खालि हामी यहाँ बसेर धरना दिन्छौँ। बाँकी वार्डका बिरामी हामी हेर्छौँ, इमर्जेन्सीमा आउने बिरामी हामी हेर्छौँ, ल्याब, एक्सरे, ओपिडी, ओटी सबै नै सञ्चालन हुन्छन्।
प्रतिष्ठानको सिनेटको सदस्य समेत रहनुभएका नगर प्रमुख साङपाङले विगतमा भएको सहमति पत्रमा हस्ताक्षर गरेको भए पनि निमित्त उपकुलपतिले सबैको अपहेलना गर्ने काम गरेको आन्दोलनरत पक्षले नगर प्रमुख साङपाङलाई स्मरण गराएका थिए। उनीहरूले नगर प्रमुख साङपाङलाई आइतबारसम्म आफूहरूले अल्टिमेट दिएको र आइतबारसम्म पनि बढुवा प्रक्रियालाई सुचारू नगरे आकस्मिक बाहेकका सबै उपचार सेवा ठप्प बनाउने चेतावनी समेत दिएका थिए। निमित्त उपकुलपति प्राध्यापक डाक्टर कार्कीले सिनेट बैठकका दिन शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव शर्मालाई कार्यवाहक उपकुलपतिको जिम्मेवारी सुम्पिएर पन्छिने काम गरेको आन्दोलनरत पक्षको आरोप छ।
प्रतिष्ठानलाई चाहिँ फ्याकल्टी कर्मचारीले भन्दा पनि यहाँको पदाधिकारीको गैर जिम्मेवारी पन र हाम्रो अहिले चाहिँ अन्तिम अवस्थामा आएर चाहिँ हाम्रो कामु उपकुलपतिको गैर जिम्मेवारीपनको कारणले चाहिँ प्रतिष्ठान अब धाराशायी हुने स्थितिमा आयो जस्तो लाग्छ मलाई। 25 गते चाहिँ अब हामी कासाको बैठक राख्छौँ र त्यसपछि तपाईँहरूलाई ठोस ठोस निर्णय दिन्छौँ भन्नुभएको थियो। त्यसैपछि तर पनि उहाँले चाहिँ जुन दिन कासाको बैठक राख्नु भएको छ त्यो दिन चाहिँ भाइस चान्सलर सरले चाहिँ बहाना बनाएर अब आफ्नो जिम्मेवारी चाहिँ अरूलाई पन्छाएर चाहिँ उहाँ भाग्नुभयो। त्यसले चाहिँ यो सम्पूर्ण हाम्रो बैठकमा होइन, उहाँले चाहिँ एउटा चिठी लेखेर छोडिदिनु भयो।
बैठकमै आउनु भएन।
यसैबीच निमित्त उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीले आन्दोलनरत पक्षलाई सम्बोधन गरेर एक अपील समेत प्रकाशित गर्नुभएको छ।
विवादमा नै बसेको बेला बढुवा प्रक्रियाको विज्ञापनलाई वैधानिकता दिएर अघि बढ्ने असल नियतका साथ लोकसेवा आयोग, सहकुलपति र सम्बन्धित निकायमा पटक पटक पहल गरिएको पनि उल्लेख गर्दै यसका बावजुद कुनै पनि निकायबाट प्रक्रिया अगाडि बढाउन आधिकारिक रूपमा लिखित निर्देशन नआएको प्रस्ट्याउनु भएको छ। तर उहाँले निकालेको अपिललाई आन्दोलनरत पक्षले गैर जिम्मेवारीपनको संज्ञा दिएका छन्। सो अवसरमा नगर प्रमुख साङपाङलाई आन्दोलनरत पक्षले 177 शिक्षक र 1200 कर्मचारीको बढुवा प्रक्रिया रोकिएको जानकारी गराएका थिए। यसका लागि नगर प्रमुख साङपाङलाई पहल कदमी गरिदिन उनीहरूले आग्रह समेत गरेका थिए।